रागादिरोगान् सततानुसत्तान् अशेषकाय प्रसितान् शेषान् औत्सुक्यमोहरतिदान् जघानान् यो पूर्ववैद्य नमस्तु तस्मै, य पूर्ववैद्य नमस्तु तस्मै। सबैजनालाई नमस्कार। हामी आयुर्वेद सम्भाषाद्वारा बेलुकीको हरेक बुधबारको बेलुकी 9 बजे पश्चात करिब करिब 45देखि 1 घन्टासम्मको समयमा हामी अष्टाङ्ग हृदय सूत्र, विशेष रूपमा सूत्र स्थानमा आधारित भएर हामीले अध्यायहरूलाई प्रारम्भ गरिरहेको छौँ। र गत श्रृङ्खलामा परशुराम भण्डारीज्यूबाट अधारणीय वेगको परिष्कृत भइसकेको छ र अब म चाहिँ धारणीय वेग मैले सुरुवात गर्छु। त्यसमा चाहिँ फर्स्ट जुन चाहिँ श्लोकमा चाहिँ के भनिएको छ भन्दाखेरि धारयितु सदा वेगान हितैषी प्रेत्य चेह च लोभे ईर्ष्या द्वेष मत्सर्य रागादीनां जितेन्द्रिय। यानि कि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ हाम्रो यहाँ धारयितु भनेको चाहिँ धारण गर्नुपर्ने हेतुले भनिएको छ। र कुनै पनि व्यक्ति चाहिँ यस लोकमा अथवा परलोकमा यदि त्यो व्यक्ति अथवा कुनै पनि मनुष्यले हितकार चाहन्छ, हित चाहन्छ भने चाहिँ उसले चाहिँ लोभ, ईर्ष्या, द्वेष, मत्सर्य, राग आदिलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि धारण गर्नुपर्ने हुन्छ। र त्यस्तो खालको व्यक्तिलाई चाहिँ जितेन्द्रिय भनेर भनिन्छ भनेर भनिएको छ। र अष्टाङ्ग हृदयमा चाहिँ विशेष रूपमा मानसिक वेगको बारेमा बढी महत्त्व दिएर भनिएको छ भने र यसमा चरक संहिताको सप्तम अध्याय नवेगान धारणीय अध्यायमा चाहिँ त्यसमा चाहिँ मानसिक वेग बाहेक अन्य अरू दुईवटा जुन मनबाट र शब्दबाट र जुन चाहिँ शरीरबाट हुने जुन कर्मलाई पनि, कर्मको वेगलाई पनि धारण गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ। एकचोटि त्यो चरकको निकाल त। यसमा चाहिँ के भनेर भनिएको छ भन्दाखेरि इमास्तु धारयेत वेगान हितार्थी प्रेत्य चेह च साहसानाम अशस्तानाम मनोवाक्काय कर्मणाम भनेको यहाँ पनि त लगभग त्यही कुरा नै छ, तर यसमा चाहिँ एक्स्ट्रा दुईटा जुन चाहिँ वाक भनेको जुन चाहिँ शब्द वाणीबाट र त्यसपछि काय भनेको शरीरबाट र त्यसको सँगसँगै मनबाट जुन चाहिँ हुने जति पनि कर्महरू छ त्यहाँबाट जुन चाहिँ आउने जति पनि वेगहरू छ तिनीहरू त्यो कर्मलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, धारण गर्नुपर्ने हुन्छ होइन। तिनीहरूको चाहिँ साहसपूर्वक यानि कि अपझट रूपमा चाहिँ त्यसलाई चाहिँ धारण गर्नुपर्ने हुन्छ। र असंस्थान भनेको चाहिँ के भनेको छ भन्दाखेरि असंस्थान भनेको चाहिँ कानुन अथवा समाज अथवा शास्त्रले निषिद्ध गरेको छ तिनीहरूलाई चाहिँ, र त्यही कारणले गर्दाखेरि तिनीहरूलाई चाहिँ तिनीहरूको वेगलाई चाहिँ धारण गर्नुपर्छ भन्ने यहाँ चाहिँ हेतु दिएको छ। र यसपछिको अर्को श्लोक लगाउ त, मतलब त्यही चरककै 27 नम्बरको श्लोकमा। त्यसपछि यसमा चाहिँ लोभ शोक भय क्रोधमान वेगान विदारयेत निर्लज्ज ईर्ष्या अतिरागाणाम अविद्याय बुद्धिमान। यानि कि यो सबैभन्दा सुरुमा चाहिँ यहाँ चाहिँ के दिएको छ भन्दाखेरि यो चाहिँ मनको धारणा यानि कि मनबाट उठ्ने जुन चाहिँ वेगहरूको बारेमा बताइएको छ, जस्तै लोभ भयो, शोक भयो होइन, त्यसपछि भय भयो, त्यसपछि अभिमान भयो, निर्लज्जता भयो, ईर्ष्या भयो होइन। त्यस्तै गरी यिनीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, धारण गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ आचार्य चरकले। त्यसपछि अर्को श्लोकमा लगाऊ, 28 नम्बरको श्लोकमा, यसकै 28 नम्बरको श्लोकमा चाहिँ के भनिएको छ भन्दाखेरि पौरुषस्य अतिमात्रस्य सूचकस्य अनिरुद्धस्य च वाक्यस्य अकालस्य युक्तस्य धारयेत वेग उत्थितम भनेको छ। यानि कि यो चाहिँ वाणीबाट जुन हाम्रो शब्दबाट निस्किने जुन वेगहरू छ तिनीहरूको धारण गर्नुपर्ने हुन्छ यिनीहरूको चाहिँ। जस्तै पौरुषस्य भनेको चाहिँ कठोर जुन चाहिँ शब्दहरू, तीक्ष्ण शब्दहरू अथवा जुन चाहिँ कोहीले जुन चाहिँ तीक्ष्ण शब्दहरू अथवा कठोर बोलीहरू बोल्छ भने त्यसलाई धारण गर्नुपर्ने हुन्छ। र अतिमात्रास्य भनेको अधिक रूपमा जुन चाहिँ कठोर बोलीहरू गर्छ भने त्यसलाई चाहिँ धारण गर्नुपर्ने हुन्छ। र सूचकस्य भनेको चाहिँ पछाडि बसेर कुरा काट्ने अथवा पछाडि पछाडि कुरा काट्ने त्यस्तो खालको बानीलाई पनि अथवा त्यस्तो खालको जुन चाहिँ हेबिटलाई पनि त्यो जुन चाहिँ त्यसलाई पनि धारण गर्नुपर्ने हुन्छ भनेको छ। अनिरुद्धस्य च भनेको चाहिँ जुन झुटो बोल्नु अथवा होइन, यसमा चाहिँ झुटो बोल्ने त्यस्तो खालको बानीलाई पनि धारण गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। र वाक्यस्य अकालस्य युक्तस्य भनेको चाहिँ प्रसङ्ग अथवा जुन चाहिँ समय सान्दर्भिक अनुसार कुरा नगर्नु अथवा त्यस्तो खालको जुन चाहिँ बानीलाई पनि के गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ अथवा धारण गर्नुपर्ने हुन्छ भन्ने शब्द कुराहरू चाहिँ यहाँ दिएको छ। त्यसै गरी अर्को श्लोकमा 29 नम्बरको श्लोकमा चाहिँ 29 नम्बरको श्लोकमा चाहिँ शरीरबाट जुन शरीरको कर्महरू, त्यस्ता खालका शरीरका कर्महरू छन्, जस्तै देह प्रवृत्तस्य कच्चित्त विद्यते परपीडाया भनेको परपीडाय भनेको चाहिँ अरूलाई पीडा हुने अथवा अरूलाई कष्टकार हुने त्यस्तो खालको जुन चाहिँ शारीरिक वेगहरूलाई चाहिँ हामीले निषेध गर्नुपर्ने हुन्छ अथवा धारण गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। र स्त्री सम्भोग भनेको छ। स्त्री सम्भोग भनेको चाहिँ पर स्त्रीप्रतिको नजर अथवा पर स्त्रीप्रतिको सम्भोगको जुन चाहिँ त्यो वेग हुन्छ त्यो वेग पनि धारण गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसपछि अहिंसाध्य भनेको छ। अहिंसा भनेको चाहिँ यहाँ अहिंसा भन्ने बित्तिकै शारीरिक अहिंसा मात्र बुझिँदैन, यसमा चाहिँ मानसिक, आर्थिक र भावनात्मक आदि जुन चाहिँ अहिंसाको वेगलाई पनि धारण गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र त्यस्तै गरी त्योभन्दा अर्को श्लोकमा चाहिँ अब यो मन त्यसपछि शरीर र जुन चाहिँ अर्को वाणी यानि कि शब्दबाट जुन चाहिँ उत्पन्न हुने जुन वेगहरू छ तिनीहरूको वेगको धारण गर्दाखेरि के लाभ हुन्छ त, के फाइदा हुन्छ त भन्दाखेरि पुण्य शब्दो विपापत्वनम मनोवाक्य कर्मणम धर्मार्थ कामन पुरुष सुखी भुङ्क्ते चिनोति छ। यसमा चाहिँ के भनेको छ भने पुण्य शब्द, यहाँ पुण्य शब्द भनेको चाहिँ जस्तै मन शरीर र जुन मन शरीर र त्यसपछि वाणीबाट जुन जति पनि कर्महरू छ ती कर्महरूको हामीले धारण गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि पापरहित जुन चाहिँ मनुष्य यानि कि पुण्यकृत हुन्छ भनेको छ होइन। त्यो व्यक्ति चाहिँ के हुन्छ, पुण्यकृत हुन्छ, जसमा जुन चाहिँ पुरुषको जुन चतुर्धर्म बताइएको छ, चतुरार्थ बताइएको छ, जस्तै धर्म अर्थ काम मोक्षको बारेमा बताइएको छ, त्यो चाहिँ सम्पन्नशाली हुन्छ भनेर भनेको छ। र उसलाई चाहिँ त्यही अनुसारले चाहिँ यो संसारमा चिनिन्छ, भुङ्क्ते चिनोति छ भनेर भनेको छ। अब हामी अष्टाङ्ग हृदयतर्फ नै जान्छौँ। अब अष्टाङ्ग हृदयमा चाहिँ विशेष रूपमा फोकस चाहिँ मनोभाव होइन कि मनोवेगलाई मात्र कुरा गरिएको छ। जस्तै लोभ ईर्ष्या द्वेष मत्सर्य रागादि नाम जितेन्द्रिय। अब यसको हामी सर्वाङ्ग सुन्दरी व्याख्या हेर्छौँ। सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ के भनेको छ भन्दाखेरि सदा सर्वकालम, सदा भनेको चाहिँ यहाँ माथि धारयितु सदा भन्ने यहाँ सदा आएको छ। त्यो सदा भनेको चाहिँ सर्वकाल यानि कि सर्वकाल भनेको भूत वर्तमान र भविष्य यी तिनै कालमा चाहिँ त्यसको चाहिँ के गर्नुपर्ने छ, वेगको धारण गर्नुपर्ने हुन्छ भन्ने शब्द यहाँ इन्डिकेट गर्न खोजेको छ। र लोभ ईर्ष्यादि यी वेगान धारयतेव यानि कि लोभ ईर्ष्या आदिलाई चाहिँ धारण गर्नुपर्ने हुन्छ। हितैषी यः पुरुषः सो हितम इच्छम भनेको छ। अनि हितैषी भनेको चाहिँ पुरुष आफ्नो कल्याणको लागि अथवा आफ्नो हितको लागि भन्न खोजेको छ। यहाँ चाहिँ माथि जुन धारयितु सदा वेगान हितैषी भनेको छ। र प्रेत्यचेह च, प्रेत्य भन्ने अर्थ यहाँ चाहिँ के हो त, प्रेत्यचेह च भनेर कह प्रेत्यचेह भनेको छ। प्रेत्यचेह च भनेको चाहिँ परलोके तथे लोके च भनेको छ। यानि कि परलोक भनेको जुन चाहिँ जुन बिहाइन्ड the death यानि कि मृत्यु पश्चातको जुन चाहिँ जुन कुरालाई चाहिँ भन्न खोजेको छ परलोक भनेर। र तथे लोके भनेको चाहिँ जब मान्छे बाँचुन्जेलसम्मको जुन लोक छ अथवा जुन लोकमा बसिरहेको छौँ हामी त्यो लोकलाई चाहिँ भन्न खोजेको छ यहाँ चाहिँ प्रेत्य चेह चह। यानि कि यो दुवै जुन चाहिँ लोकमा, परलोकमा र जुन चाहिँ यस लोकमा, दुवै लोकमा चाहिँ के छ भन्दाखेरि यी मानसिक वेगहरू जुन मनबाट उठ्ने जति पनि वेगहरू छ ती वेगहरूको धारण गर्नुपर्ने हुन्छ भन्ने भन्न खोजेको छ यहाँ चाहिँ। र किम भूतसन जितानी दन्तानी इन्द्रियाणानि मनः षष्ठानि चतुरादिनी विषयण मनः अभिलाषुकताय येन स जितेन्द्रिय। यानि कि के भनेको छ भन्दाखेरि यहाँ चाहिँ जितानी अथवा दन्तानी, जितानी भनेको चाहिँ जित्नुपर्छ अथवा नियन्त्रण गर्नुपर्ने हुन्छ भनेको छ। र केलाई नियन्त्रण गर्ने र केलाई जित्ने त भन्दाखेरि इन्द्रिय हो। हाम्रो पञ्च इन्द्रियको बारेमा एक्सप्लेन छ। पञ्च इन्द्रिय प्लस मनलाई चाहिँ जुन चाहिँ के त षष्ठ इन्द्रिय, छैटौँ इन्द्रिय मानिएको छ। र ती मन आदि जुन छैटौँ इन्द्रिय छ तिनी छवटा इन्द्रियहरूबाट जुन उत्पन्न हुने जुन चाहिँ तिनीहरूको जुन चाहिँ विषय अर्थ छ, तिनीहरूको विषय छ, तिनीहरूको विषयलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जित्नुपर्ने हुन्छ अथवा नियन्त्रण गर्नुपर्ने हुन्छ। र त्यस्ता खालको व्यक्तिलाई नै के भनिन्छ त जितेन्द्र भनेर भनिन्छ, जसले चाहिँ इन्द्रियमाथि विजय प्राप्त गर्छ अथवा जित्छ त्यसलाई चाहिँ जितेन्द्रिय भनेर भनिन्छ भन्ने भनेको छ। र जितेन्द्रिय शब्द फेरि पछाडिपट्टि जितेन्द्र शब्द भनेको छ। जितेन्द्र शब्देन लोभ आदि वेग विधारणे उपाय दर्शयति। अब जितेन्द्र शब्दले के इन्डिकेट गर्छ त भन्दाखेरि लोभ आदि जुन लोभ ईर्ष्या आदि जुन वेगहरू छ तिनीहरूको जुन चाहिँ होइन तिनीहरूको धारण गर्ने जुन चाहिँ उपायलाई चाहिँ उपायको चाहिँ दर्शन दिने काम गर्छ होइन जितेन्द्र भनेको चाहिँ। जस्तै अहिलेको जुन यो जितेन्द्र भन्ने कन्डिसन छ, यो एउटा जुन चाहिँ शब्द छ जितेन्द्र शब्द चाहिँ अहिलेको जुन चाहिँ कन्टेक्समा कसैमा पनि देखिँदैन।
जस्तै जो व्यक्ति चाहिँ के छ त इन्द्रियमा चाहिँ विजय प्राप्ति गर्छ होइन, जस्तै योग जुन चाहिँ ध्यान आदि जुन चाहिँ अष्टाङ्ग योगको बारेमा बताइएको छ, त्यसको सँगसँगै सद्विरुद्धको कुराहरू छ, आचार रसायनको कुराहरू छ होइन, ब्रह्मचार्यको पालनाको कुराहरू छ, यी सबै कुराहरू जुन चाहिँ उसले चाहिँ परिपालना गर्नुपर्ने हुन्छ। अनि मात्र के हुन्छ, जितेन्द्रिय हुन्छ ऊ चाहिँ। र जितेन्द्र एवैतानः धारयितु शक्तो नान्यैर्थ भनेको छ। र यस्तो खालको जुन चाहिँ इन्द्रियमाथि विजय प्राप्त गर्ने काम कसले मात्र गर्न सक्छ त भन्दाखेरि जितेन्द्रिय मान्छे, जितेन्द्रियले मात्र गर्न सक्छ, न त अरू कसैले गर्न सक्छ भनेको छ। त्यसपछि यहाँ अब पछाडिपट्टिको यहाँ कुरा आएको छ, जस्तै लोभ भनेको के हो त? लोभ भनेको चाहिँ तल लोभको यहाँ परिभाषा दिएको छ, गृह तृष्णो इत्यादि भनेको छ। जुन गृह भनेको घर आदि आदि सम्पत्तिमा चाहिँ तृष्णा अथवा तृष्णा हुनु होइन, त्यसको चाहिँ लोलुपत्वम हुनु, तलपट्टि यो आयुर्वेद रसायन व्याख्यामा चाहिँ लोलुपत्वम भनेर दिएको छ होइन, यो लोभलाई चाहिँ लोलुपत्वम भनेर भनिएको छ। अथवा जुन चाहिँ घर आदि श्री सम्पत्तिमा चाहिँ त्यसमा चाहिँ लोभ हुनुलाई चाहिँ के भन्छ, के लोभ हुनुलाई चाहिँ अथवा अधिक रूपमा तृष्णा हुनुलाई चाहिँ त्यसलाई चाहिँ के भनेको छ त लोभ भनेर भनिएको छ। र ईर्ष्या भनेको चाहिँ असूया भनेको छ होइन। अब ईर्ष्या भनेको चाहिँ असूया अथवा तलपट्टि आयुर्वेद रसायन व्याख्यामा चाहिँ ईर्ष्या परह उत्कर्षणम सहनम असहनम भनेको छ। ईर्ष्या परह उत्कर्षण असहनम, यानि कि अरूको जुन चाहिँ अरूको उन्नति होइन, यहाँ जुन चाहिँ पर भनेको अरू भन्न खोजेको छ, आफूभन्दा बाहेक अरूलाई भन्न खोजेको छ पर। र उत्कर्ष, उत्कर्ष भनेको उन्नत अथवा उन्नति होइन, उन्नति चाहिँ सहन नसक्नु, त्यसलाई चाहिँ के भनिएको छ त ईर्ष्या भनेको छ। र माथिपट्टि जुन चाहिँ असूया भनेको चाहिँ डाहा हुनु, त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि ईर्ष्या भनेर भनेको छ। त्यसपछि गएर अर्को चाहिँ मत्सर्य, मत्सर्य भनेको चाहिँ परगुण असहिष्णुत्वम होइन, परगुणम असहिष्णुत्वम भनेर भनिएको छ। यानि कि अरूले जुन चाहिँ अरूको गुणहरू चाहिँ सहन नसक्नु अथवा एकदमै इरिटेबिलिटी हुनु होइन, अरूले जुन चाहिँ केही कुरा बोल्दा पनि एकदमै इरिटेट हुनु अथवा अलिकति झगडालु स्वभावको हुनु। तलपट्टि आयुर्वेद रसायनमा चाहिँ मत्सर्यको जुन चाहिँ शब्द चाहिँ अर्थ चाहिँ क्रोध भनेर भनिएको छ है। त्यसपछि राग, राग भनेको आसक्ति, यानि कि कसैप्रति चाहिँ बढी एट्याचमेन्ट हुनु अथवा प्रीति भनेको छ होइन। राग भनेको चाहिँ विषय आसक्ति, कुनै विषयमा चाहिँ आसक्त हुनु अथवा यहाँ विषय भन्नाले के हुनसक्छ भन्दाखेरि मान्छेमा मात्र बढी एट्याचमेन्ट अथवा एट्र्याक्सन त्यो मान्छेमा मात्र होइन, उसको चाहिँ विषय भन्ने बित्तिकै यहाँ रस होइन, कसैले जुन चाहिँ कसैलाई चाहिँ रसप्रति, कुनै रसप्रति विषय आसक्त हुनसक्छ होइन, कसैलाई चाहिँ गन्धप्रति हुनसक्छ होइन, उसलाई चाहिँ एउटै गन्ध, मलाई यही गन्ध चाहियो भने चाहिँ उसलाई त्यही गन्ध चाहियो, अरू गन्ध उसलाई चाहिँ मन नपर्ने भयो, विषय त्यो ग्रह त्यो भनेको छ। त्यसपछि अर्को चाहिँ रङ होइन, रूप आदिमा पनि त्यो चाहिँ के हुन्छ आकर्षण हुनु, त्यो त विषय आसक्ति हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर अर्को चाहिँ माथिपट्टि भनेको छ आदि शब्देन अविद्याय आदि परिग्रह भनेको आदि शब्दले चाहिँ अविद्या, अविद्या भनेको चाहिँ त्यही अघि भनेकै कुराहरू आउँछ, लोभ, अत्याधिक चाहना हुनु, र परिग्रह, परिग्रह भनेको चाहिँ बढी जुन चाहिँ जोडजाम गर्नु अथवा जुन चाहिँ बढी जुन चाहिँ परिग्रह भन्नाले अर्थको जुन चाहिँ अथवा धन सम्पत्ति अथवा खानेकुराहरू चाहिँ बढी जुन चाहिँ कलेक्ट गर्न खोज्नु अथवा त्यो चाहना हुनु, लोभ हुनु, त्यसलाई चाहिँ के भनेको छ परिग्रह भनेर भनिएको छ यसमा चाहिँ। र यसमा चाहिँ माथिपट्टिको हाम्रो लगभग यति कुराहरू नै छ यसमा चाहिँ, र तलपट्टि चाहिँ खासै इम्पोर्टेन्ट कुराहरू छैन, मैले यसलाई स्किप गरेँ र अब अर्को श्लोकमा गएँ म है। अब यहाँ यसपछि चाहिँ हाम्रो के आउँछ भन्दाखेरि यसपछि चाहिँ धारणीय वेग हाम्रो लगभग यति नै छ, सकियो होइन। धारणीय वेग पश्चात चाहिँ अब हाम्रो चाहिँ शोधन कर्मको चाहिँ प्रशंसा, होइन कि यहाँ अष्टाङ्ग हृदयमा चाहिँ शोधन कर्मको चाहिँ प्रशंसा गरिएको छ। र शोधन कर्म चाहिँ किन गर्नुपर्ने हुन्छ होइन, शोधन किन गर्ने त भन्ने सन्दर्भ यहाँ आएको छ। अब भन्ने श्लोकमा यसरी भनिएको छ, एतः एतः च यथाकालम मलानाम शोधनम प्रति अत्यार्थ सञ्चिते हि क्रुद्धा स्युर्जीवितश्छिद भनेर भनेको छ। यानि कि अब शोधनको कुरा यहाँ बताइदिएको छ। शोधन भनेको चाहिँ एतः एतः यथाकालम भनेको यथाकालमा होइन, एउटा जुन चाहिँ एउटा स्पेसिफिक टाइम हुन्छ शोधन गर्ने, शोधन प्रक्रिया गर्ने पनि, र त्यो मलको चाहिँ के गर्नुपर्छ यथाकालमा चाहिँ यथारूप यथा जुन चाहिँ विधिबाट अथवा यथाक्रिया यथा चिकित्सा कर्मबाट चाहिँ होइन हामीले चाहिँ के मलको चाहिँ शोधन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र अत्यार्थ सञ्चिते हि क्रुद्धा स्युर्जीवित छिद भनेको छ। अब यदि गरिएन भने के हुन्छ त भन्दाखेरि अत्यार्थ सञ्चिते, अत्यार्थ सञ्चिते भनेको चाहिँ मलहरूको चाहिँ अधिक रूपमा सञ्चित हुन्छ र अधिक रूपमा सञ्चित भएर त्यसले चाहिँ क्रुद्धा होइन, क्रुद्धा भनेको चाहिँ एकदमै भयङ्कर रूपमा चाहिँ के हुन्छ भने डरलाग्दो अथवा भयङ्कर रूपमा चाहिँ के हुन्छ भन्दाखेरि अथवा विकराल रूपमा जुन चाहिँ सञ्चित भएर चाहिँ त्यसले चाहिँ जीवन नै नाश गर्न सक्छ। यहाँ शिवर जीवित छिद भनेको छ। जीवित भनेको जीवन र छिद भनेको चाहिँ नाश गर्न सक्छ भनेर भनिएको छ। अब तलपट्टि आयो सर्वाङ्ग सुन्दरी व्याख्यामा के भनिएको छ भन्दाखेरि मल शब्दलाई वात पित्त श्लेष्म पुरुष आदि नाम भनेको छ। अब यहाँ मल शब्द भन्दा बित्तिकै हामीले त्रिमललाई मात्र बुझ्ने होइन। यहाँ चाहिँ अस्तिको हाम्रो फर्स्ट जुन चाहिँ अष्टाङ्ग हृदयको आयुष्कामी अध्यायमा जुन चाहिँ दोष धातु मलको परिक्रम जुन चाहिँ उपक्रममा पनि यसको विषयमा यो कुरा आएको थियो। जस्तै हामीले सन्दर्भ यानि कि जुन चाहिँ सन्दर्भ अनुसार अथवा जुन चाहिँ प्रसङ्ग अनुसार चाहिँ हामीले त्यसलाई चाहिँ अथवा अवस्था अनुसार चाहिँ हामीले दोषलाई नै मल, दोष नै मल हुनसक्छ अथवा जुन चाहिँ दोष नै धातु हुनसक्छ भन्ने कुरा हामीले अस्ति बुझेको थियौँ होइन। जस्तै कसरी हुनसक्छ भन्दाखेरि दोष नै धातु अथवा कसरी हुनसक्छ भन्दाखेरि यदि दोष चाहिँ साम्य अवस्था छ, दोषको जुन चाहिँ अनुकूल अवस्था छ अथवा दोष चाहिँ वैषम्य अवस्थामा छैन, दोष यदि जुन चाहिँ प्राकृत अवस्थामा छ भने त्यही दोषले चाहिँ शरीरको धारण गर्ने काम गर्छ होइन। र त्यस्तो अवस्थालाई रोगा, त्यस्तो अवस्थालाई हामीले चाहिँ स्वस्थ पनि भनेर भनिन्छ अथवा आरोग्य अवस्था पनि भनेर भनिन्छ। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामीले दोषलाई चाहिँ धातुको रूपमा पनि हामी लिन सक्छौँ भने यदि जुन चाहिँ त्यही दोष चाहिँ के छ, विकृत अवस्थामा छ, वैषम्य अवस्थामा छ, प्रतिकूल अवस्थामा छ भने र त्यही दोषलाई चाहिँ हामी पुरुषको रूपमा पनि हामी लिन सक्छौँ। त्यही भएर यहाँ मल शब्दले के इन्डिकेट गर्छ भन्दाखेरि मल शब्दले त्रिमललाई होइन, पुरुष, मूत्र, पुरुष र जुन चाहिँ स्वेदलाई मात्र इन्डिकेट नगरेर वात पित्त श्लेष्म पुरुष आदि नाम होइन, यो तिनटै यो सबै कुरालाई चाहिँ मल भन्न सकिन्छ हामीले। र अब यथाकालम शोधनम प्रति एतत एतः एत एतः यत्न कुर्यत, र यी जुन चाहिँ सञ्चित भएका जुन चाहिँ मलहरू छन् यिनीहरूलाई चाहिँ यथाकालमा यथा उपयुक्त ढङ्गबाट उपयुक्त चिकित्सा अथवा जुन चाहिँ पञ्चकर्मको थ्रुबाट हामीले चाहिँ शोधन गर्नुपर्ने हुन्छ र शोधन गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यो यस्य मलस्य शोधनकालः स तस्मिन् काले शोधिनिह इत्यार्थ किम अर्थ मलानां शोधनं कर्म कार्यम इत्यार्थ यदि भनेको छ। जस्तै यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब त्यही अहिले मैले भनेको कुराहरू भयो होइन। जुन चाहिँ मलस्य शोधनकाल भनेको शोधनकालमा नै ती ती मलहरूको चाहिँ हामीले शोधन गर्नुपर्ने हुन्छ। र किन गर्ने त भन्दाखेरि यदि गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि अत्यार्थ यानि कि मलको चाहिँ अत्यार्थ अथवा जुन चाहिँ अधिक रूपमा सञ्चय हुन्छ र अधिक रूपमा सञ्चय भयो भने के हुन्छ भन्दाखेरि स्वस्थेन वृद्धिता गताः यानि कि जुन चाहिँ त्यसले चाहिँ जीवन नाश गर्न सक्ने सम्भावना गराउँछ भनेर भनेको छ होइन। जस्तै कुपितो आहार विहार कोप हेतु हो क्रुद्धा कुपिता सन्त कदाचित जीवित छिद स्यु भवेयु तस्मात् शोधियते। त्यही भएर चाहिँ हामीले शोधन गर्नुपर्ने हुन्छ भनेर भनेको छ। जस्तै अब शोधनको कुरा गर्दाखेरि यहाँ चाहिँ एउटा कन्डिसन के आउँछ भन्दाखेरि ऋतु शोधनको कुरा पनि आउँछ होइन। ऋतु शोधनको कुरा गर्दाखेरि जस्तै हाम्रो वसन्त ऋतुमा, जस्तै हेमन्त र शिशिर ऋतुमा जुन सञ्चय भएको जुन चाहिँ दोष छ, जब वसन्त ऋतुमा आउँदाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ सूर्यको तीक्ष्ण जुन चाहिँ तापक्रमको कारणले गर्दाखेरि र सँगसँगै जुन व्यक्तिको अथवा उक्त जुन चाहिँ पुरुष अथवा उक्त नरको जुन चाहिँ आहार र विहारको जुन चाहिँ सेवनको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रकोपित हुन जान्छ। जसको कारणले गर्दाखेरि हामी वसन्त ऋतुमा चाहिँ ऋतु शोधनको हिसाबबाट हामी चाहिँ वसन्त ऋतुमा चाहिँ के गर्छौँ भन्दाखेरि कफको शोधन गराउँछौँ र कफको शोधनको लागि हामी वमन यानि कि पञ्चकर्ममध्ये आउने वमन क्रिया चाहिँ हामी चाहिँ उसलाई चाहिँ इन्डिकेट गराउँछौँ र त्यो कुरा चाहिँ अब तलपट्टि आउँछ आयुर्वेद रसायन व्याख्यामा। अब शोधनम विद्येते एतः एतः चेति मलानाम वात पित्त कफान भनेको चाहिँ यहाँ मल भनेको पनि त्यही वात पित्त कफलाई नै बताइएको छ। र शोधनम प्रयत्न कुर्यात, शोधन गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। यसमात् ते दोषान बिना, अब यदि शोधन गरिएन भने चाहिँ अत्यार्थ सञ्चित स्युः ततः क्रुद्धा स्युः ततो जीवित सिद्ध स्युः भनेको यसमा चाहिँ त्यही भएर अब अधिक रूपमा सञ्चित हुने र पछि गएर चाहिँ यसले चाहिँ प्रकोपित भएर अधिक रूपमा क्रुद्ध अथवा अधिक रूपमा चाहिँ प्रकोपित भएर चाहिँ यसले चाहिँ जीवन नै नाश गर्न सक्ने भएको कारणले गर्दाखेरि यथाकालम यस्य यस्य दोषस्य यस्य यस्य शोधनस्य यः यो यः कालः तदा तदा तस्य तस्य दोषस्य तत् शोधनम कुर्यात्। त्यही भएर जुन आफ्नो आफ्नो जुन चाहिँ शोधन कालमा र त्यो त्यो जुन चाहिँ बढेका अथवा जुन चाहिँ सञ्चित भएका अथवा बढेका जुन चाहिँ दोषहरूको चाहिँ शोधन गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। अब यहाँ सूत्र के अरे अष्टाङ्ग सङ्ग्रहको जुन चाहिँ सूत्रस्थान अध्याय 5मा चाहिँ के भनेको छ, एउटा व्यङ्ग्यात्मक यहाँ चाहिँ कुरा गरिएको छ, एउटा जुन चाहिँ दृष्टान्त देखाउन खोजिएको छ। चयकाष्टम उपरुह्य कुर्वते युरुपेक्षितः प्रयासः सुचिरेण अपि भेषज द्वेषिणो गदान भनेको छ। जस्तै के भनेको छ भन्दाखेरि जस्तै जलिरहेको काठको थुप्रोमाथि बसेर जुन कुनै पनि व्यक्तिले चाहिँ आगो निभाउन खोज्ने जुन चाहिँ मूर्खता गर्छ, त्यसै गरी अधिक रूपमा जुन चाहिँ दोष अलरेडी सञ्चित अवस्थामा छ र तर पनि जुन चाहिँ विपरीत हेतु अथवा जुन चाहिँ औषधिप्रति उसलाई चाहिँ यदि द्वेष छ अथवा घृणा छ भने चाहिँ के हुन्छ, उसको जीवन पनि त्यसरी नै नाश हुन्छ, जसरी जुन चाहिँ बलिरहेको जुन चाहिँ दाउराको थुप्रोमाथि बसेर जुन चाहिँ के हुन्छ त आगो निभाउन खोज्ने जुन मूर्खता गर्ने व्यक्तिको नाश हुन्छ, त्यो जुन चाहिँ पेसेन्ट अथवा त्यो जुन चाहिँ रोगीको पनि त्यसरी नै नाश हुन्छ भनेर भनिएको छ यहाँ चाहिँ। अब तलपट्टि के भनिएको छ भन्दाखेरि अब जस्तै अब अधिक रूपमा जुन चाहिँ दोषको सञ्चय भयो, अधिक रूपमा दोषको सञ्चय भइसकेपछि यदि समयमा शोधन गरिएन भने यस्ता यस्ता रोगहरू देखिन्छ, जस्तै अति स्थौल्य, अग्निसदन, कुष्ठ, मेह, रित औजस, रित औजस भनेको ओजको क्षय हुनु, स्रोतोरोध, अक्षभ्रंश, श्वास, श्वेथु, पाण्डुता, आम उरु स्तम्भ, जठर, कृच्छ, अलसक, दण्डकान, तृप्ति, प्रमिलक, आलस्य, ग्रहण्य, अर्श भगन्धरान, प्लीह वृद्धि, विसर्प, मदसन्यास पिनासान, छर्दी, गण्डकृमि, ग्रन्थि, तन्द्रा, दुःस्वप्न दर्शनम। दुःस्वप्न दर्शनम भनेको नराम्रो सपनाहरू देख्नु। कण्ड आमायन भनेको चाहिँ घाँटीमा जुन चाहिँ थ्रोट जति थ्रोटमा आउने विकारहरू जुन चाहिँ हाम्रो थ्रोट सम्बन्धीको रिलेटेड जुन चाहिँ हामीले इएनटीमा पढ्छौँ, थ्रोट रिलेटेड डिजिजहरूको कुरा बताइएको छ। मूर्धरुजः भनेको शिरोशूल बताइएको छ। मूर्धरुजः प्राणांश बुद्धि इन्द्रियो तेज हो बलवर्णानाम बलानाम च तृप्त्यो बृंहणैरपि उचितैरपि आहारस्यैर अस्मादस वहन्ति न भनेको छ। जस्तै उचित रूपमा जुन चाहिँ खानेकुराहरू उचित रूपमा अथवा सम्यक रूपमा आहारहरू सेवन गरे तापनि यदि दोषको सञ्चय भइराखेको छ भने यस्ता खालका व्याधिहरू देखिन्छ। अब सम्यक रूपमा आहार सेवन गर्दा गर्दै यदि दोष सञ्चय अवस्थामा छ, यदि दोषको सञ्चित भइरहेको छ, अधिक रूपमा दोषको सञ्चय भइराखेको छ, यदि शोधन गरिराखेको छैन भने त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब किन जुन चाहिँ शरीरमा चाहिँ बृंहण हुँदैन होइन, शरीरमा जुन चाहिँ तेजको जुन चाहिँ बलको जुन चाहिँ होइन वर्णको किन हानि हुन्छ, प्राणको जुन चाहिँ अंश अनि किन जुन चाहिँ प्राणको नष्ट हुन थाल्छ, बुद्धि इन्द्रियको किन नष्ट हुन्छ र यी व्याधिहरू किन उत्पन्न हुन्छ त भन्दाखेरि दोष परिप्लुप्त वदनः रसम रसवहा शिरा भनेको छ। जुन तपाईँको वदन यानि कि जुन चाहिँ हामीले जुन चाहिँ वदन भनेको अर्थ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि जस्तै स्रोतसहरूको मुखलाई भन्न खोजेको छ यहाँ चाहिँ। वदन भन्नाले मुखलाई, हाम्रो डाइरेक्ट हाम्रो मुखलाई माउथलाई बुझिँदैन यहाँ चाहिँ। यहाँ रसवहा शिरा, रसवाह शिरा भनेको चाहिँ जुन धातुहरूको जुन चाहिँ शिरा, जुन चाहिँ हाम्रो स्रोतस छ अथवा शिरा अथवा त्यहाँ जुन चाहिँ ब्लड भेसल भन्न सकिन्छ हामीले अथवा ग्रसली कोरिलेट गर्न सकिन्छ होइन। स्रोतसहरूको मुख चाहिँ के हुन्छ, त्यो दोषले चाहिँ जुन चाहिँ सञ्चित भएको दोषले चाहिँ के हुन्छ भन्दाखेरि लिप्त हुन्छ, जसको कारणले गर्दाखेरि राम्रोसँग एब्जर्प्सन, राम्रोसँग जुन चाहिँ मेटाबोलिजम अथवा राम्रोसँग तिनीहरूको चाहिँ के हुन सक्दैन भन्दाखेरि उत्तर उत्तर धातुको पोषण अथवा निर्माण अथवा विकासहरू चाहिँ हुन सक्दैन। त्यही कारणले गर्दाखेरि वमन आदि नतो युञ्जात स्वस्थस्य यथाविध भनेको छ। त्यही कारणले गर्दाखेरि वमन आदि पञ्चकर्मको थ्रुबाट हामी चाहिँ ती सञ्चित भएको दोषहरूको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि आहरण गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। अब पछाडिपट्टि भनेको छ ननु विसजः शोधनम प्राहुर्वर्ज वर्जम स्वस्थेन सर्वदा। अब यदि स्वस्थ व्यक्ति छ भने चाहिँ शोधन नगर्नु भनेको छ। यदि स्वस्थ व्यक्तिमा शोधन गर्यो भने के हुन्छ त भन्दाखेरि पन्नागस्य एव घोरस्य दोषस्य समुद्रिणम भनेको छ। जुन चाहिँ जस्तो जुन चाहिँ सर्प जस्तो भयङ्कर जुन चाहिँ डरलाग्दो के हुन्छ दोषहरूको समुद्रिणम यानि कि दोषहरू चाहिँ एकुमुलेटेड हुन्छ, दोषहरू झन् बढी जुन चाहिँ सञ्चय भएर सञ्चित अवस्थाबाट प्रकुपित अवस्था हुँदै प्रसर अवस्था हुँदै स्थान संश्रय हुँदै व्यक्त अवस्था हुँदै र भेदावस्था हुँदै कम्प्लिकेसन, रोगको कम्प्लिकेसनसम्म पुग्न सक्छ भनेर भनिएको छ। र इति सुश्रुतादिभिः स्वस्थस्य शोधनम निश्चितम। सुश्रुतले पनि के भन्नुभएको छ भन्दाखेरि स्वस्थ व्यक्तिमा यानि कि आरोग्य व्यक्तिमा दोषको चाहिँ यदि स्वस्थ व्यक्तिमा चाहिँ शोधन निश्चित गर्नुभएको छ, कन्ट्रा इन्डिकेसन गर्नुभएको छ स्वस्थ व्यक्तिमा सुश्रुतले पनि। र उहाँले के भन्नुहुन्छ त भन्दाखेरि त्यसपछि फेरि अर्को तर्क आउँछ यहाँ चाहिँ विषय भेदात।
होइन, विषय भेदात्। अब सुश्रुतले के भन्नुहुन्छ भन्दाखेरि दुई प्रकारको विषयमा जुन चाहिँ तर्क राख्नुहुन्छ, दुई विधो ही स्वस्थ, स्वस्थ व्यक्ति पनि दुई प्रकारका हुन्छन्, एउटा चाहिँ सञ्चित दोषयुक्त र असञ्चित दोषयुक्त। एउटा हामी दुईटा पेसेन्टलाई लिगौँ, एउटा व्यक्ति, एउटा पेसेन्टमा चाहिँ के छ भन्दाखेरि दोषको सञ्चित अवस्था छ, दोष चाहिँ अधिक रूपमा सञ्चित फर्ममा छ भने अर्को पेसेन्टमा चाहिँ, अर्को व्यक्तिमा चाहिँ के छ भन्दाखेरि दोषको सञ्चय अवस्था छैन र यसरी स्वस्थ चाहिँ दुई प्रकारको हुनसक्छ भनेर जुन चाहिँ सुश्रुतले मत राख्नुहुन्छ। तत्राद्यो विषयो अपरः वृद्धि अपरः प्रतिषेधस्य ननु सञ्चयो वैषम्य च रोग निरोगश्च स्वस्थस्य इति सञ्चित दोषस्य न स्वस्थयम्। अब यहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यहाँ अब अर्को जुन चाहिँ सुश्रुतमै के आउँछ भन्दाखेरि एउटा जुन चाहिँ प्रश्न उठ्छ र प्रश्न कस्तो खालको प्रश्न उठ्छ भन्दाखेरि यदि सञ्चय वैषम्य, यदि दोष सञ्चय फर्ममा छ, यदि दोष चाहिँ के छ भने सञ्चय फर्ममा छ अथवा जुन चाहिँ प्रतिकूल फर्ममा छ होइन, वैषम्य अवस्थामा अथवा प्राकृत अवस्थामा छैन भने त्यस्तो अवस्थालाई रोग भनिन्छ। र यदि दोष चाहिँ के छ भन्दाखेरि सम्य अवस्थामा छ होइन, प्राकृत अवस्थामा छ भने अथवा त्यस्तो अवस्थालाई चाहिँ निरोग अवस्था अथवा स्वस्थ अवस्था भनिन्छ भने यदि सञ्चित भएको दोष होइन, माथिपट्टि अहिले सुश्रुतले सञ्चित र असञ्चितको कुरा गर्नुभयो होइन, जस्तै यहाँ तलपट्टि प्रश्नमा चाहिँ के भन्यो भन्दाखेरि सञ्चय दोष, सञ्चय दोषको सञ्चय अवस्थालाई वैषम्य अवस्था अथवा जुन चाहिँ वैषम्य अवस्था भनेको चाहिँ के हो त रोग हो भने यदि सञ्चित अवस्थालाई चाहिँ हामी कसरी स्वस्थ भन्न सकिन्छ भनेर क्वेसन उठ्छ होइन। अब सञ्चित यदि दोष अलरेडी दोषको शरीरमा चाहिँ सञ्चित फर्ममा छ भने त्यसलाई चाहिँ हामी कसरी स्वस्थ भन्न सकिन्छ भनेर सुश्रुतमाथि चाहिँ प्रश्न उठ्छ र अब त्यो प्रश्नको जवाफ चाहिँ अष्टाङ्ग हृदयको सूत्रस्थान अध्यायमा दिइन्छ। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चयोवृद्धि होइन, चयोवृद्धि भनेको सञ्चय भनेको वृद्धि हो होइन, सञ्चय भनेको के हो त वृद्धि हो। र त्यो वृद्धि पनि कस्तो खालको वृद्धि त भन्दाखेरि स्वधाम्येव भनेको छ, भनेको आफ्नो स्थानमा चाहिँ के हो त वृद्धि हुनु, आफ्नो स्थानमा मात्र बढ्नुलाई चाहिँ के भनेको छ भन्दाखेरि सञ्चय भनेर भनेको छ। र त्यो अवस्थामा के हुन्छ भन्दाखेरि प्रद्वेषो हो वृद्धि हेतु सु भनेको छ। जुन हेतुको कारणले गर्दाखेरि जुन त्यो दोष बढेको छ त्यो हेतुप्रति चाहिँ त्यो व्यक्ति अथवा त्यो रोगीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो आहार अथवा त्यो विहारप्रति चाहिँ उसमा चाहिँ द्वेषको भावना आउँछ र सञ्चय अवस्थामा चाहिँ होइन। र विपरीत गुण इच्छा च कोपस्तु उन्मार्गगामिता के हुन्छ भन्दाखेरि अब यहाँ कोप सञ्चय र प्रकोप भनेको चाहिँ यहाँ दुईवटा कुरा आएको छ। सञ्चय अवस्था भनेको वृद्धि हुनु हो र त्यो वृद्धि पनि कस्तो अवस्था त भन्दाखेरि आफ्नै स्थानमा मात्र वृद्धि हुनु हो होइन। र यो अवस्थामा चाहिँ के हुन्छ रोगीमा चाहिँ जुन कुरा कारणले गर्दाखेरि त्यो दोष चाहिँ सञ्चय भएको थियो त्यो दोषप्रति चाहिँ उसमा चाहिँ के त्यो दोष बढाएको त्यो कुन कुन हेतु छ त्यो हेतुप्रति चाहिँ उसमा चाहिँ द्वेष हुन्छ होइन। भने यता कोप भनेको चाहिँ प्रकोपलाई भन्न खोजेको छ र प्रकोप भनेको चाहिँ उन्मार्गगामिता होइन, उन्मार्गगामिता भनेको आफ्नो मार्गबाट जुन चाहिँ माथि उठ्नु अथवा जुन चाहिँ दोष चाहिँ अलरेडी सञ्चय फर्ममा छ भने त्यो चाहिँ माथि उठ्नु अथवा उन्मार्गगामी भनेको जुन चाहिँ आफ्नो जुन चाहिँ मार्गलाई छोडेर चाहिँ बाहिर निस्किन खोज्नु होइन, आफ्नो स्थानलाई छोडेर चाहिँ बाहिर जुन चाहिँ गमन गर्न खोज्नु त्यो अवस्थालाई चाहिँ कोपन अथवा जुन चाहिँ प्रकोप भनिएको छ। र यो अवस्था अथवा जुन चाहिँ यो षट्क्रियाकालको यो दोस्रो अवस्था हो र यो दोस्रो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि विपरीत गुण इच्छा भनेको यसमा चाहिँ रोगीमा चाहिँ के हुन्छ भन्दाखेरि जुन दोष अथवा जुन हेतुको कारणले गर्दाखेरि उसको जुन चाहिँ दोषको प्रकोप भएको थियो त्यो हेतुप्रति चाहिँ उसमा चाहिँ के हुन्छ विपरीत गुण इच्छा भनेको त्यसको चाहिँ विपरीत गुण भएको चाहिँ उसलाई चाहिँ आहार अथवा विहारको चाहिँ इच्छा हुन्छ भनेर भनिएको छ। यसरी चाहिँ जुन सुश्रुतले गर्नुभएको प्रश्नमा चाहिँ उहाँले चाहिँ सञ्चय होइन, सञ्चय भन्ने बित्तिकै के हो भन्दाखेरि सञ्चय हुनु बित्तिकै त्यो व्यक्तिमा चाहिँ त्यो व्यक्तिलाई रोगी भन्न मिल्दैन। किन भन्दाखेरि यदि दोषको सञ्चय भनेको त्यति बेलामा चाहिँ के हुन्छ उसको व्यक्तिमा चाहिँ त्यति धेरै जुन चाहिँ रोगको लक्षणहरू देखिँदैन होइन। रोगको लक्षणहरू देखिने भनेको कुन अवस्थामा हो त भन्दाखेरि रोगको लक्षण देखिने भनेको स्थान संश्रय अवस्थादेखि लिएर जुन हाम्रो व्यक्त अवस्था हुन्छ त्यो व्यक्त अवस्थासम्म चाहिँ व्यक्त अवस्थाको बिचमा चाहिँ के हुन्छ रोगको लक्षणहरू देखिन्छ र त्यो अवस्थालाई मात्र के भनिन्छ हामी रोग अवस्था, रोग भन्न सकिन्छ। र जुन सञ्चय अवस्थामा चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ बेस हाम्रो जुन चाहिँ ट्रिटमेन्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ हाम्रो दोषको आधारमा हुनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्छौँ। यसपछि अर्को श्लोकमा जान्छौँ हामी। अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि शोधन चिकित्साको यहाँ चाहिँ प्रशंसा, शोधन चिकित्सा भनेको के हो भन्ने कुरा चाहिँ यहाँ दिएको छ। शोधन भनेको चाहिँ के हो भन्दाखेरि दोषा कदाचित कुप्यन्ति जिता लङ्घन पाचनै यतु शोधनै शुद्धा न तेषां पुनरुद्भव भनेको छ।
यानि जुन दोषहरू छ, जुन दोषहरू चाहिँ हामीले लङ्घन पाचन आदि जुन संशमन चिकित्साबाट यदि शान्त गरिएका दोषहरू छ हो, ती शान्त गरिएका दोषहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि कदाचित कुप्येति होइन, कहिले फेरि कुनै समयमा अथवा कुनै कालान्तरमा गएर उसले जुन चाहिँ पछि गएर जुन चाहिँ हेतुको सेवनबाट अथवा होइन त्यो हेतुको सेवनबाट चाहिँ के हुनसक्छ भन्दाखेरि फेरि त्यो दोष चाहिँ कोपन हुनसक्छ, फेरि जुन चाहिँ कुपित हुनसक्छ होइन। त्यही कारणले गर्दाखेरि हेतु शोधनै शुद्ध न तेषां पुनरुद्भव भनेको छ। र शमन चिकित्सा हामीले अपनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि शमन चिकित्साबाट शुद्ध भएको जुन दोष छ त्यो दोष चाहिँ के हुन त भन्दाखेरि प्रकुपित भएको दोष छ, त्यो दोष चाहिँ पुनः उद्भव पुनरुद्भव फेरि फर्किएर आउँदैन भनेर भनेको छ। जस्तै हामीले यो चरकको सिद्धि स्थानमा एउटा जुन चाहिँ दृष्टान्त के भेट्न सक्छौँ भन्दाखेरि जसरी कुनै पनि एउटा रुखलाई चाहिँ हामीले यदि रुख काट्दै गर्दाखेरि जस्तै हाँगा हाँगा काट्यो भने के हुन्छ भन्दाखेरि फेरि पलाएर आउन सक्छ होइन। त्यो भनेको के हो भन्दाखेरि संशमन चिकित्सा हो क्या। जस्तै संशमन चिकित्सा भन्ने बित्तिकै जस्तै हाम्रो विभिन्न प्रकारको एकादश जुन चाहिँ चिकित्साहरू बताइएको छ, लङ्घन पाचन आदि जुन चाहिँ चिकित्साहरू छ, त्यो चिकित्सा यानि कि संशमन चिकित्सा गर्दाखेरि चाहिँ दोषहरू चाहिँ फेरि जुन चाहिँ कुनै कालान्तरमा गएर कुनै समयपछि होइन देश अथवा जुन चाहिँ काल अथवा त्यो उसको कारणले गर्दाखेरि र अथवा आहार र विहारको हेतुको सेवनको कारणले गर्दाखेरि चाहिँ दोष चाहिँ पुनः कुपित हुन सक्छ। तर जुन चाहिँ यदि हामीले त्यो रुखलाई चाहिँ जरैदेखि उखालेर फ्यालिदियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि फेरि जुन चाहिँ त्यो त्यसको जुन चाहिँ के हुन त के त्यसको चाहिँ ब्रान्चेसहरू जुन चाहिँ फेरि जुन चाहिँ फर्मिङ हुन सक्दैन होइन, फेरि त्यो रुख चाहिँ फेरि जुन चाहिँ जीवित भएर फेरि जुन चाहिँ त्यसले चाहिँ आफ्नो ब्रान्चहरू फैलाउन सक्दैन। त्यस्तै गरी शोधन संशमन चिकित्सा के अरे शोधन चिकित्साबाट संशोधन चिकित्साबाट यानि कि पञ्चकर्म आदि जुन चाहिँ पाँचवटा कर्म आदि जुन चाहिँ शोधन जुन बताइएको छ ती शोधनबाट जुन चाहिँ शुद्ध भएको दोषहरू चाहिँ न पुनरुद्भव फेरि उद्भव फेरि जुन चाहिँ पुनः उद्भव फेरि दोहोरिएर चाहिँ फेरि आउँदैन भनेर भनेको छ। यसमा टिकामा चाहिँ खासै यसमा केही पनि छैन त्यस्तो। अर्को नेक्स्ट स्लाइडमा जान्छौँ हामी। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि अब यसपछिको हाम्रो श्लोक भनेको चाहिँ विशेष रूपमा चाहिँ अब संशोधन शोधन चिकित्सा गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि कोष्ठको शुद्धि हुन्छ होइन, कोष्ठको संस्कार हुन्छ र यानि कि पुरा जुन चाहिँ शरीरको शोधन हुन्छ र शरीरको शोधन सँगसँगै शरीरको जुन चाहिँ कोष्ठहरूको पनि शोधन हुन्छ र कोष्ठको शोधन सँगसँगै हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि रसायन र वाजीकरणको पनि सेवन गराउनु पर्ने हुन्छ। र त्यसमा चाहिँ संशोधन शोधन चिकित्सा पश्चात चाहिँ रसायन वाजीकरणको जुन चाहिँ योग र त्यसको प्रयोगको हिसाबमा चाहिँ यहाँ श्लोक दिएको छ। यथाक्रमम यथा योग योगम योगमतः ऊर्ध्वं प्रयोजेतः रसायनानि सिद्धानि वृष योगाश्च कालवित भनेको छ। कि अब यहाँ तलपट्टि के भनेको छ कालवित वैद्य। यहाँ कालवित वैद्य भनेको के हो त भन्दाखेरि कालवित वैद्य भनेको चाहिँ जसले चाहिँ देश बल शरीर आहार सात्म्य सत्व प्रकृतिको बारेमा जसले राम्रोसँग बुझेको छ त्यस्तो खालको वैद्यलाई चाहिँ हामी चाहिँ कालवित अथवा कालवित वैद्य भनिन्छ। जसले कालको बारेमा बुझेको छ, जसले भूत वर्तमान र भविष्य तिनै काललाई बुझेको छ र त्यसको सँगसँगै जुन देश भन्ने बित्तिकै जुन चाहिँ औषधि उत्पादन हुने क्षेत्र अथवा औषधि जहाँबाट जुन चाहिँ हामीले कलेक्टेड गरिन्छ जसलाई भूमिदेश अन्तर्गत राख्न सक्छौँ हामी, अथवा जुन चाहिँ रोगीको निवास जहाँ छ त्यसलाई पनि हामी भूमिदेश अन्तर्गत राख्न सक्छौँ। र अर्को चाहिँ देहदेश, जसको रोगीको शरीरको बारेमा बुझेको होइन, रोगको बल र रोगीको बल दुवैको बारेमा बुझेको, शरीर रोगीको शरीरको बारेमा बुझेको, रोगीको आहार अथवा जुन चाहिँ पथ्य अपथ्यको बारेमा बुझेको, सात्म्यको बारेमा बुझेको र सत्व आदिको बारेमा बुझेको त्यस्तो खालको वैद्यलाई चाहिँ हामी कालविद वैद्य भनेर भनिन्छ। र त्यस्तो खालको कालविद वैद्यबाट मात्र के गर्नु त भन्दाखेरि रसायन र वाजीकरणको सेवन गराउनु भनेर भनेको छ। अब तलपट्टि भनेको छ नहि कालवित कालमात्रवित रसायन प्रयोगम सम्यक विधा पयितुम सक्त भनेको छ। यानि कि काल अब यति होइन कि कालविदले मात्र कालविद वैद्यले मात्र रसायन र वाजीकरण सेवन गर्दाखेरि सम्यक रूपमा रसायन र वाजीकरण सेवन गर्न सक्छ अथवा सेवन गराउन सक्छ, यो मात्र होइन होइन। तर के हो त भन्दाखेरि किमभूतम रसायनानि भनेको छ। अब कस्तो खालको रसायन सेवन गराउने त भन्दाखेरि सिद्धानी होइन, अब सिद्धानी भनेको छ। सिद्धानी बहुशो दृष्ट प्रत्यानी ब्रह्मा वशिष्ठ दिनानी भनेको वशिष्ठ कस्तो खालको वैद्य त भन्दाखेरि किम भूतानि रसायनानि सिद्धानि बहुशो दृष्ट प्रत्यानी ब्रह्मा वशिष्ठ दिनी भनेको छ। यानि यहाँ चाहिँ जुन कालविद होइन कि देश होइन कि कालको बारेमा मात्र बुझेर भएन, भूत भविष्य वर्तमान र अथवा देश बल शरीर आहार सात्म्य सत्व प्रकृति आदिको मात्रा बारेमा मात्र बुझेर त्यस्तो खालको वैद्यले रसायन सम्यक रूपमा प्रयोग गराउन सक्छ भन्ने हुँदैन। त्यसमा के भनेको छ भन्दाखेरि बहुसो दृष्ट प्रत्यानी होइन, बारम्बार अब्जर्भ गरिएको होइन, बारम्बार जुन चाहिँ दृष्ट कर्म भन्ने शब्द आउँछ, दृष्ट कर्म होइन कि अब्जर्भ पनि गरेको छ र अथवा जुन चाहिँ कर्म पनि गरेको छ, अभ्यास पनि गरेको छ अथवा प्र्याक्टिस पनि गरेको छ होइन, जोसँग जुन चाहिँ बारम्बार जुन चाहिँ प्र्याक्टिस गरेर होइन, त्यसको जुन चाहिँ मेटा एनालाइसिस गरेर अथवा त्यसको एनालाइसिस गरेर जुन सिद्ध भएका त्यस्ता खालका वैद्यहरूले सेवन गराएका जुन चाहिँ के हुन्छ भन्दा रसायन र वाजीकरणको मात्रा के हुन्छ तिनीहरूले चाहिँ सिद्धि प्राप्ति गराउँछ, त्यस्तो खालको रसायन र वाजीकरणले मात्र सिद्धि प्राप्त गराउँछ भनेर भनेको छ। इत्यह यथा क्रमम इति यथाक्रमम यो यथा योगम इत्यनः रसायन वाजीकरणम करणम युक्तम स्मरयति तत्रैष रसायनम उपक्रम। अब जस्तै यहाँ भनेको छ जस्तै रसायन वाजीकरणको पनि एउटा उपक्रम, एउटा जुन चाहिँ क्रम छ त्यो क्रमबद्ध रूपमा सेवन गराउनु पर्ने हुन्छ र त्यो क्रम चाहिँ अष्टाङ्ग हृदयको उत्तर स्थानमा चाहिँ दिएको छ। हरितकी आमलकम सैन्धवम नागरम वचनम, जस्तै हरितकी अमला त्यसपछि सैन्धव नागर र वचा आदिको जुन चाहिँ सेवन गराएर हामी चाहिँ त्यसको चाहिँ रसायन वाजीकरण चाहिँ हामी त्यसको सुरुवात गर्नुपर्ने हुन्छ। इत्याभ्य एवतः इत्यह संस्कृतः कोष्ठस्य रसायन उपहरित भनेको छ। भनेको रसायन सेवन गर्नुभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ, शोधन चिकित्सा गरेर त्यो कोष्ठको चाहिँ के गर्नुपर्ने हुन्छ त्यहाँनिर शोधन गराउनु पर्ने हुन्छ अथवा कोष्ठको चाहिँ संस्कृत गर्नुपर्ने हुन्छ, संस्कार गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ वमन विरेचन आस्थापन अनुवासन नावन हि पञ्चभिरपि कर्मभि भनेको त्यसको लागि चाहिँ पञ्चकर्म आदिको पञ्चकर्मको हामी सेवन गराउनु पर्ने हुन्छ, पञ्चकर्म गराउनु पर्ने हुन्छ। र संस्कृतो ऊर्ध्व अधः सकल काय भनेको जसबाट चाहिँ के हुन्छ त भन्दाखेरि शरीरको अध भाग ऊर्ध्व भाग र शरीरको सम्पूर्ण भाग चाहिँ के हुन्छ त शुद्धि हुन्छ। तत्याप्यस रसायनिको भूय शरीर संस्कार करणीय, त्यही भएर चाहिँ के हुन्छ त शरीरको जुन चाहिँ शोधन पश्चात मात्र हामी चाहिँ रसायन वाजीकरणको सेवन गराउनु पर्ने हुन्छ होइन। तस्य तत्पूर्वकत्वं यतः संशुद्ध देहयम इति कृत्वा त्रिविधन्ति अतिविरेचनात्मक उन्नत उपदिश्यते भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तै संशुद्ध अथवा शुद्ध गरिसकेपछि शरीर शुद्ध भइसकेपछि चाहिँ त्रिविध आदि जुन त्रिविध दन्ती आदि जुन चाहिँ होइन अति विरेचनात्मक जुन चाहिँ औषधिहरू चाहिँ हामी दिन हुँदैन भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ झनै फर्दर जुन चाहिँ कम्प्लिकेसन लिएर आउन सक्छ। तथा वाजीकरणमा अप्य त्यसको ठाउँमा चाहिँ हामीले वाजीकरण अथवा जुन चाहिँ रसायनको सेवन गराउनु पर्ने हुन्छ भनेर भनेको छ। अथ स्निग्ध विशुद्ध नाम निरुहान अनुवासनान घृत तैल रस क्षीर शर्करा क्षौद्र संयुक्तान भनेको छ। जस्तै अब रसायन वाजीकरणको सेवन गर्नु अगाडि पनि हामीले जुन चाहिँ त्योसँग चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अनुवासन बस्तीको थ्रुबाट होइन, निरूह बस्तीको थ्रुबाट र घृत तैल रस क्षीर शर्करा क्षौद्र संयुक्त भनेको चाहिँ घृत तेल तैल भयो, रस भयो, मांसरस भन्न खोजेको छ, क्षीर भनेको छ, शर्करा भनेको छ, क्षौद्र मधु होइन मिसाएर चाहिँ हामी चाहिँ के गर्नु त भन्दाखेरि त्यो व्यक्तिलाई चाहिँ दिने। र त्यसपछि योग विद्यो जयेत पूर्व क्षीर मांस रस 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 सासिनाम भनेको छ। जस्तै यसमा चाहिँ हामीले त्यो गरिसकेपछि चाहिँ क्षीर मांस आदिको सेवन गराउने तत्त्व बाजीकरणम योगानम भनेको छ होइन। यसरी चाहिँ हामीले बाजीकरणको योग बनाएर चाहिँ हामी यसरी सेवन गराउन सक्छौँ। विभिन्न रूपमा फर्ममा चाहिँ हामीले चाहिँ निरुह बस्ती र अनुवासनको बस्तीको फर्ममा चाहिँ हामी दिन सकिन्छ भनेर भनेको छ। तलपट्टि खासै अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि यथा इदम रसायनम वात प्रकृतिर योग्यम इयं पित्त प्रकृति यति इदम श्लेष्म प्रकृति इति इत्यादि भनेर भनेको। जस्तै जुन चाहिँ रसायन वाजीकरणको सेवन गर्नु अगाडि पनि हामी चाहिँ व्यक्तिको चाहिँ कुन वात प्रकृति हो कि पित्त प्रकृति हो कि श्लेष्म प्रकृति हो अथवा कफज प्रकृति हो त्यसको विचार गर्नुपर्ने हुन्छ। त्यसको सँगसँगै देशम मनुष्यम काले वय मनुष्यम वयस्य मनुष्यम देहे रसायनम यानि कि त्यसको सँगसँगै व्यक्ति जुन रोगीको जुन चाहिँ रोगी कुन देशमा बस्छ, साधारण देशमा बस्छ कि जाङ्गमा बस्छ कि अनुप देशमा बस्छ, त्यसको नि विचार गर्नुपर्ने हुन्छ।
र कालको पनि विचार गर्नुपर्ने हुन्छ, त्यसको सँगसँगै वय उमेरको पनि विचार गर्नुपर्ने हुन्छ र शरीरको पनि विचार गर्नुपर्ने हुन्छ। रसायन आदिको जुन चाहिँ योगको निर्माण अथवा जुन चाहिँ हामी चाहिँ योगहरू बनाउनु अगाडि अथवा जुन चाहिँ दिनु अगाडि चाहिँ एवं वृष्य योगम योज्यम, यसरी नै हामी चाहिँ वृष्य योग अनि कि जुन चाहिँ बाजीकरणको योग पनि हामी यसरी नै हामी तयारी गरेर हामी चाहिँ बिरामीलाई अथवा जुन चाहिँ दिन सकिन्छ भनेको छ। अत्र रसायनी वात आतपिकानि योज्येत न कुटी प्रावेशिकानि भनेको छ। स्वस्थवृत्त अधिकारत्वात् भनेको छ। जस्तै यसमा चाहिँ के भनेको छ भन्दाखेरि स्वस्थवृत्तको हेतुमा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि वात आतपिक जुन रसायन दुई प्रकारको रसायन हुन्छ, एउटा वात आतपिक र कुटी प्रावेशिक होइन। कुटी प्रावेशिक भनेको एउटा कुनै पनि एउटा कुटी एउटा के सानो घर जस्तोमा भित्र बसेर चाहिँ रसायनको सेवन गर्नु र जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन वायु र त्यसपछि जुन चाहिँ अग्निको जुन चाहिँ वायु र जुन चाहिँ अग्निको जुन चाहिँ के हुन्छ भन्दाखेरि सम्पर्क हुँदैन र त्यस्तो एरियामा चाहिँ हामी सेवन नगरिकन चाहिँ यदि स्वस्थवृत्तको हेतुमा चाहिँ हामी चाहिँ दैनिक जीवन कार्य, दैनिक जीवन जुन चाहिँ दैनिक कार्यमा जुन चाहिँ हामी संलग्न भएर हामी चाहिँ के भन्छ के गर्न सक्छौँ भन्दाखेरि रसायनको सेवन गर्न सक्छौँ र त्यस्तो खालको रसायनलाई चाहिँ हामी वातातपिक रसायन भनेर भनिन्छ भनेर भनिएको छ। नेक्स्ट स्लाइडमा जाउँ अब। अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब रसायन सेवन गरिसकेपछि के हुन्छ भन्दाखेरि जस्तै अथवा रसायन सेवन भन्दा पनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि शोधन पश्चात अथवा शोधन कर्म पश्चात चाहिँ शरीरको जुन चाहिँ के हुन्छ अत्याधिक रूपमा औषधिको कारण, औषधिको जुन चाहिँ प्रभावको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि अधिक जुन चाहिँ शरीरको चाहिँ क्षय हुन्छ अथवा भेषजम छपिते न भेषजम छपिते पथ्य आहारैर बृंहणम क्रमात् शालिपिष्टिक गोधूमः मुद्ग मांस घृतादिभि हृदय दीपन भैषज्य संयोगात रुचि पक्तिदै स अभ्याङ्ग उद्वर्तन स्नान निरूह बस्ती स्नेह बस्तीबी भनेको छ। यसमा जस्तै शोधन गरिसकेपछि के हुन्छ भन्दाखेरि औषधिको प्रभाव जुन वमन आदि जुन वमन विरेचन आदि औषधिको जुन तीक्ष्ण औषधिको प्रभावको कारणले गर्दाखेरि शरीरको अधिक रूपमा क्षय हुन्छ अथवा अधिक रूपमा के हुन्छ भन्दाखेरि शरीरको नष्ट भइसकेको हुन्छ। तर त्यस्तो अवस्थामा चाहिँ हामी उसलाई चाहिँ बिरामीलाई पथ्य आहारको हेतु अथवा पथ्य आहार सँगसँगै जुन बृंहण आहारको जुन चाहिँ हेतुले चाहिँ हामी चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको जुन चाहिँ योगहरूको अथवा जुन चाहिँ पथ्य आहार अथवा बृंहणीय जुन चाहिँ आहारहरूको जुन चाहिँ यहाँ श्लोकमा अथवा सूत्रमा दिएको छ। जस्तै शाली पिष्टिक, शाली शाली साष्टिक, शाली साष्टिक भनेको शाली धान्य, साष्टिक धान्य, गोधुम होइन, गोधुम भनेको गहुँ भयो, मुद्ग मांस घृतादि, मुद्ग मांस आदिको सेवन गराउने र हृदय दीपन जुन औषधि चाहिँ के होस् भन्दाखेरि हृदय होस्, जुन चाहिँ मन अथवा मनप्रिय होस् होइन, दीपन जसले दीपन कार्य गर्ने होस्, भैषज्यम संयोगात भनेको छ जुन चाहिँ दीपन हृदय दीपन र औषधीय गुण भएको र त्यस्ता खालका जुन चाहिँ गुण भएका विशेष गुण भएका औषधिहरू चाहिँ संयोगात मिसाएर जुन चाहिँ रुचि पक्तिदै होइन, रुचि पक्तिदै भनेको चाहिँ रुच्न अथवा जुन चाहिँ अलि रुचिकर हुने त्यो हिसाबले पकाएर अथवा संस्कार गरेर त्यसलाई चाहिँ हामी दिने भनेको छ। र त्यसको सँगसँगै के गर्नुपर्ने हुन्छ भन्दाखेरि अभ्याङ्ग, उद्वर्तन, स्नान, निरूह होइन, निरूह स्नेह बस्तीको पनि हामी चाहिँ यता सपोर्टिभको रूपमा चाहिँ हामी यो विहारको रूपमा चाहिँ हामी उसलाई चाहिँ सेवन गराउनु पर्ने हुन्छ भनेर भनेको छ। यो चाहिँ विशेष रूपमा जुन शोधन पश्चात जुन चाहिँ दोषहरूको के हुन्छ भन्दाखेरि अधिक रूपमा दोषहरू के हुन्छ भन्दाखेरि क्षय अथवा अवस्थामा हुन्छ अथवा त्यसको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अग्नि पनि मान्द्य भएको हुन्छ र त्यो अग्नि मान्द्य अथवा त्यो विचार गरेर चाहिँ हामी चाहिँ कर्मात भनेको छ माथिपट्टि पथ्यम आहारै बृंहण कर्मात भनेको छ होइन। कर्मबद्ध रूपमा जुन चाहिँ लघु आहारबाट गुरु आहारतिर हामी चाहिँ क्रमशः रूपमा हामी बिरामीलाई लानुपर्ने हुन्छ। जस्तै पञ्चकर्ममा हाम्रो यो सिद्धि स्थानको फर्स्ट अध्यायमा चाहिँ एउटा जुन पञ्चकर्म सम्बन्धीको कुरा बताइएको छ। जस्तै संशोधन कर्मको एउटा पालनाको कुरा बताइएको छ। जस्तै के भनेको छ भन्दाखेरि पेया विलेपी अकृतम कृतम च युषम रसम तिरिर्द्विर रथैकश्च क्रमेण सेवेत विशुद्ध काय प्रधानम मध्यम शुद्धि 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 शुद्ध भनेर भनेको छ। जस्तै यसमा पञ्चकर्म गरिसकेपछि जुन अग्निको जुन चाहिँ अग्निमान्द्य अथवा अग्नि नष्ट भएको कारणले गर्दाखेरि त्यो अग्निलाई जुन चाहिँ बढाउनको लागि अथवा अग्निलाई दीपन गर्नको लागि चाहिँ हामी संसर्जन कर्म प्रयोग गर्छौँ पञ्चकर्म पश्चात होइन। र त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि लघु आहारबाट गुरु आहारतिर चाहिँ एउटा क्रमबद्ध रूपमा लानुपर्ने हुन्छ। र त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ पेया दिने होइन, त्यसपछि विलेपी दिने, त्यसपछि अकृत अथवा त्यसपछि कृत होइन, युसरस अथवा त्यस्तै गरी मांसरस चाहिँ दिने भनेको छ। र यो पनि दिने एउटा ड्युरेसन पनि छ फेरि होइन, ड्युरेसन पनि 3 दिन, 2 दिन, र एक दिन भनेको छ। जस्तै 3 दिनसम्म दिँदाखेरि के हुन्छ भन्दाखेरि प्रधान जुन चाहिँ शुद्धि हुन्छ होइन, बडीमा चाहिँ प्रधान शुद्धि हुन्छ भनेको छ। 2 दिनसम्म दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मध्यम शुद्धि हुन्छ भने यदि एक दिनसम्म दिँदाखेरि चाहिँ यही जुन चाहिँ पिया विलेपीहरू चाहिँ एक दिनसम्म दिँदाखेरि चाहिँ अवर शुद्धि हुन्छ भनेर भनेको छ यतापट्टि पनि। र त्यही कुरालाई चाहिँ हामीले क्रमबद्ध रूपमा क्रमात्मक रूपमा हामी बुझ्नुपर्ने हुन्छ। र त्यसको सँगसँगै यहाँ चाहिँ ब्रह्मणीय अब यो पिया विलेपी दिइसके पश्चात चाहिँ बल्ल हामीले चाहिँ यो शाली साष्टिक आदि जुन चाहिँ कुराहरू चाहिँ हामी विचार गर्नुपर्ने हुन्छ हामीले, नत्र हामी पञ्चकर्म गर्ने बित्तिकै हामी शाली साष्टिक पनि पचाउन सक्ने क्षमता उसमा हुन्छ होइन। अथवा यहाँ भन्न त भनेको छ त्यसलाई चाहिँ संस्कार गरेर दिने भनेको छ होइन, रुचि अथवा रुचिकर बनाएर दिने भनेको छ। र तलपट्टि अब सर्वाङ्ग सुन्दरी व्याख्यामा के भनेको छ भन्दाखेरि भेषजेन छपितो नरेहे शोधन कार्सते सती आहारैर् भोज्यैर् बृंहणं पथ्यम हितम क्रमात न सहसैव भनेको छ। जस्तै जुन शोधन गरिसकेपछि जुन शरीरको क्षीण भएको हुन्छ औषधिको कारणले गर्दाखेरि र त्यसमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि बिस्तारै जुन चाहिँ क्रमबद्ध रूपमा होइन, साहस बलपूर्वक रूपमा नभइकन क्रमशः रूपमा लघुबाट जुन चाहिँ गुरुतिर हामी पथ्य अथवा हितकर जुन चाहिँ अथवा त्यसको सँगसँगै ब्राह्मणीय आहारहरू भोजनहरू चाहिँ सेवन गराउनु पर्ने हुन्छ भनेको छ। कैर आहारै अब कस्तो खालको के के आहार खुवाउनु त भन्दाखेरि इत्याह शाल्य आदि अहिले माथि बताइएको शाली साष्टिक गोदुमा आदि जुन चाहिँ आहारहरू खुवाउने भन्ने भनेको छ। किम भूतै होइन, अब कस्तो गुण भएको जुन चाहिँ आहार खुवाउने त भन्दाखेरि हृदयानी च तानी दीपनानी भैषज्यानी भनेको छ। भनेको हृदय जुन चाहिँ मनप्रिय भएको होइन, मनलाई एकदमै प्रिय भएको त्यस्तो खालको खुवाउन पर्यो, जुन रोगीको मनलाई एकदमै प्रिय भएको त्यस्तो हिसाबले खुवाउनु पर्ने हुन्छ होइन। त्यसको सँगसँगै दीपनानी जसले चाहिँ अग्निको दीपन गर्ने खालको होस् होइन। त्यस्तै गरी भैषज्यानी भनेको छ। भैषज्यानी भनेको औषधानी भनेको छ। औषधानी भनेको चाहिँ जसमा औषधीय गुण भएको, औषधीय गुण के केसमा हुन्छ त भनेर यहाँ फेरि इक्जाम्पल पनि दिएको छ। सुन्ठी, पिप्ली, पिप्लिया, आर्द्रक तोक एलादिनी होइन। जस्तै पिप्ली भयो, सुन्ठी भयो, आद्रक यानि कि हाम्रो अदुवा भयो, तोक होइन, तोक भनेको दालचिनी भयो होइन। यिनीहरूको लागि चाहिँ संयोग, यिनीहरूलाई चाहिँ मिसाएर अथवा मिश्रतः गरेर चाहिँ मिसाएर खुवाउने भनेको छ होइन। त्यस्तै गरी जुन चाहिँ के हुन्छ भन्दाखेरि औषधिको गुण पनि छ, हृदय पनि हुन्छ होइन। जस्तै दालचिनी भयो यिनीहरू होइन, यिनीहरू चाहिँ अलि हृदय पनि हुन्छ। त्यसको सँगसँगै सुन्ठी, पिप्ली आदि यिनीहरू के हुन्छ भन्दाखेरि उष्ण गुण भएको कारणले गर्दाखेरि दीपन कार्य पनि यसले गर्ने हुन्छ। त्यस्तै गरी तस्मात् हृदय दीपन भैषज्य संयोगात रुचि पक्ति ददाति भनेको छ। अब के भनेको छ भन्दाखेरि यिनीहरूको जुन चाहिँ संयोग बनाएर यिनीहरू चाहिँ दिने भनेको छ। र अभिलाष पाकवत उत्पादयन्ती भनेको छ। अब जुन चाहिँ उसलाई मनपर्ने तरिकाले पकाउने भनेको छ। यहाँ पाकवत उत्पादयन्ती, पकाएर उत्पादन गर्ने, पकाएर बनाउने होइन, उसलाई रोगीलाई जुन तरिकाले मनपर्छ त्यही तरिकाले संस्कार गरेर होइन, त्यही तरिकाले जुन चाहिँ गरेर चाहिँ उसलाई चाहिँ खुवाउने भनेको छ। ते शाल्यादैस्तै रुचि पक्तिदैर आहारैर बृंहणम भेषज छपिते पथ्यम। अब यसरी जुन औषधिको कारणले गर्दाखेरि क्षय भइसकेको छ बढी, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ यो चाहिँ पथ्यकर हुन्छ भनेर भनेको छ। र त्यसको सँगसँगै किम भूतैर आहारै सअभ्यङ्ग इत्यादि, त्यसको सँगसँगै यहाँ चाहिँ के भनेको छ अभ्यङ्ग, उद्वर्तन, स्नान र त्यसपछि निरूह, स्नेह अथवा अनुवासन बस्तीहरू पनि त्यसको सँगसँगै त सपोर्टिभको रूपमा दिँदाखेरि चाहिँ झनै राम्रो जुन चाहिँ रिजल्ट आउँछ भनेर भनिएको छ। र तलपट्टि आयुर्वेद रसायन व्याख्यामा पनि लगभग यही कुराहरू नै छ, यसलाई मैले फेरि रिपिट गरिरहेँ होइन। अर्को नेक्स्ट स्लाइडमा अब त्यसपछि अन्तिममा गएर के भनेको छ भन्दाखेरि जुन चिकित्साको लाभको कुरा बताइएको छ, जुन अघि हामीले चिकित्सा जुन चाहिँ संशोधन चिकित्साको बारेमा बढी जुन चाहिँ यहाँ चाहिँ प्रशंसा गरियो र संशोधन चिकित्साको लाभ के हुनसक्छ त भन्दाखेरि यहाँ श्लोकमा यसरी दिएको छ, तथा सह लभ्यते शर्मः। यहाँ शर्म भन्नेको अर्थ के भनेको छ भन्दाखेरि शर्म भनेको चाहिँ तलपट्टि आयो सर्वाङ्ग सुन्दरी व्याख्यामा शर्म भनेको स्वास्थ्यलाई बताइएको छ र तलपट्टि जुन चाहिँ आयुर्वेद रसायन व्याख्यामा चाहिँ शर्म भनेको सुख बताइएको छ हो। र जसले चाहिँ के हुन्छ सुखको लाभ पाउँछ भनेको छ। त्यसपछि सर्व तथा स लभते शर्मः सर्व पावकः। अब सर्व पावक भनेको के हो त यहाँ है, पावक भनेको चाहिँ तलपट्टि यहाँ सर्वाङ्ग सुन्दरी व्याख्यामा दिएको छ, पावकश्च सर्वपावकः तेषां पावकं शक्ति लभते होइन, शक्ति लभते भनेको छ। र अष्टाङ्ग हृदय शारीरस्थानमा के भनेको छ भन्दाखेरि पावक शब्दलाई चाहिँ भौम्य अप्य आग्नेय वायव्य जुन पञ्चमहाभूतमा स्थित भएका जुन पञ्चभौतिक जुन चाहिँ उष्माहरू छ, जुन अग्नि छ र तिनीहरू सँगसँगै सनाभसः इति पञ्चमहाभूत अग्नय जुन पञ्चमहाभूतमा हुने जुन अग्निहरू छ त्यसको सँगसँगै सप्त धात्व अग्नय, सातवटै धातुमा हुने अग्निहरू र त्रयदोष जठराग्नि रीति, जठराग्नि समेत गरेर जुन टोटल जुन चाहिँ 13वटा अग्निको बारेमा जुन चाहिँ सङ्कल्प गरिएको छ र ती 13वटै अग्निलाई चाहिँ के भनिएको छ भन्दाखेरि सर्वपावक भनेर भनेको छ होइन। यी सबै जुन चाहिँ अग्निलाई चाहिँ अग्निको चाहिँ अग्निपावक भनेको छ होइन, सबैलाई चाहिँ 13 प्रकारको अग्निलाई चाहिँ यहाँ सर्वपावक भनेर यसरी भनिएको छ। र पाटवम भनेको चाहिँ के भन्दाखेरि पाटवम भनेको चाहिँ माथिपट्टि बताइएको छ, अहिले भर्खर हेरियो, तेषाम पाटवम शक्ति लभते होइन, शक्तिको कुरा बताइएको छ, यहाँ बलको कुरा बताइएको छ। यसरी के बुझ्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ सर्वपावक पाटवम भनेको चाहिँ यो 13 प्रकारको अग्निहरूको जुन चाहिँ अग्निहरूलाई चाहिँ शक्ति दिने यानि कि अग्निहरूलाई चाहिँ प्रेरित गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि यो जुन चाहिँ शोधन चिकित्साले गर्दो रहेछ। शोधन चिकित्सा पश्चात यदि जुन चाहिँ रसायन वाजीकरण सँगसँगै यदि होइन संसर्जन कर्म राम्रोसँग परिपालना गरियो र त्यस पश्चात जुन चाहिँ ब्रह्मणीय जुन चाहिँ आहारहरूको जुन चाहिँ सेवन गराइयो भने व्यक्तिमा चाहिँ के हुन्छ भन्दाखेरि थप जुन चाहिँ शक्तिको जुन चाहिँ आभास हुन्छ भनेर भनिएको छ। त्यसपछि धी वर्णेन्द्रिय वैमल्यम हो, वर्णेन्द्रिय वैमल्यम वृषतः दीर्घम आयुषः भनेको छ। जस्तै यहाँ धी भनेको चाहिँ के हो भन्दाखेरि धी भनेको जुन होल्डिङ क्यापासिटी होइन, जसमा धैर्य धारणको जुन चाहिँ क्यापासिटी पनि व्यक्तिमा हुन्छ। वर्ण जुन चाहिँ स्किनको कम्प्लेक्सनहरू होइन, त्यो स्किनको जुन चाहिँ लुस्टरहरू पनि राम्रो खालको जुन चाहिँ आउँछ, जुन नेचुरल जुन चाहिँ एउटा प्राकृतिक वर्णहरू पनि यसमा देखिन्छ। इन्द्रिय वैमल्यम भनेको जुन इन्द्रियहरूको जुन चाहिँ इन्द्रियहरूले जुन चाहिँ आफ्नो विषय जुन चाहिँ ग्रहण गर्न सक्ने जुन प्राकृतिक क्षमता छ त्यो क्षमता प्रदान हुन्छ, यानि कि इन्द्रियमा भएको मलहरूको के हुन्छ भन्दाखेरि नष्ट हुन्छ भनेको छ। र वृषता भनेर यहाँ तलपट्टि दिएको छ यो उसमा चाहिँ वृषता स्त्री गमनम सामर्थ्य लभते होइन, सम्भोग समत्वम पनि भनेको छ तलपट्टि आयुर्वेद रसायन व्याख्यामा चाहिँ। र वृषता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि वाजीकरण शब्दलाई हामीले बुझ्नुपर्ने हुन्छ होइन। र जसमा चाहिँ के हुन्छ वृषताको थ्रुबाट चाहिँ के हुन्छ भन्दाखेरि होइन, वृषता भन्ने बित्तिकै जसमा चाहिँ के हुन्छ स्त्री गमन अथवा स्त्री गमन गर्न सक्ने क्षमता अथवा स्त्रीको सम्भोग मैथुन गर्न सक्ने क्षमता अथवा यानि कि सक्षमता बनाउन सक्नेलाई चाहिँ वृषता भनेर भनिएको छ। र दीर्घम आयुष्य भनेर भनेको चाहिँ जीवितस्य अधिकस्य लभते भनेको लामो समय लामो जुन चाहिँ आयु भई बाँच्न सक्छ भनेर यसरी चाहिँ जुन चाहिँ शोधनको फल यानि कि शोधन चिकित्साको फलको बारेमा बताइएको छ। र आजलाई हामी यति नै गर्छौँ। मेरो चाहिँ आज यति नै रहेको छ। धन्यवाद। अब छलफल गरौँ होला, कसैलाई केही शङ्का, कसैलाई केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ।